तिमीलाई गाह्रो भयो?
ला, यही च्यातेको?
कसरी आफै छुची भयो, मैले छेयाएको होइन है साथीहरू। कस्तो उडाउँछ हेर्नु त। म त ढले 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 भन्दै भन्दै
कति
ब्रेक चाहिँ नयाँ जुत्ता। यसो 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 यसो। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। म खासमा हिमाल देखाउन खोजेको साथी, यता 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 यता। सो यहाँबाट चाहिँ कस्तो राम्रो हिमाल पनि देखिन्छ साथीहरू। यो चाहिँ अहिले आएर हामी कहाँ छौँ? अहिले चाहिँ हामी सुरक्षाको छतमा छौँ कि होइन, बिहान उठेर आएको। अनि मलाई चाहिँ एकदमै अचम्म परिसक्यो साथीहरू, एकदम अचम्मदेखि पनि उदेकैदेखि पनि छक्क तिन छक्क 20 छक्क परिसक्यो कि। किन भन्नु पर्दाखेरि अब आज त हाम्रो राइड जाने प्लान हो नि त, आज हाम्रो डोल्पाको लागि निक्लिने हो। अब आज नै त हामी डोल्पा त पुग्दैनौँ, तर पनि अब आज हाम्रो निक्लिने दिन त हो नि त। अनि हाम्रो चाहिँ के कुरा भएको थियो भने 6 बजे उठ्ने, प्याकिङ स्याकिङ गर्ने, 7 बजे हिँड्ने है भन्ने कुरा भएको थियो होइन। खोइ त अहिले कति बज्यो थाहा? अहिले 8:30 भएको छ। हामी त उठ्नु त अघि उठेको। अनि अब यसो हेर्छु सुरक्षाले फोन गर्छ कि ओइ उठ भन्छ कि ओइ उठौँ उठौँ भन्छ कि, अब त्यहाँ उनीहरूलाई गएर ढोकामा ए उठ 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 भन्न पनि फेरि लाजै लाग्छ मलाई त होइन। अनि हामी चाहिँ उठेर उता सुस्मिताले मेरो अहिले भिडियो गरिरहेको चाहिँ, सुस्मिता नि अघि उठेको। अनि अब फेरि सुस्मितालाई नि म्यासेज गरौँ कि भन्छु, भरे कि बा ऊ पनि सुतिरहेको छ कि भन्ने भएर अप्ठ्यारो लागेर चाहिँ क्या, अनि चाहिँ अति नै भयो। सुस्मितालाई म्यासेज गरेँ, साथी के हो पारा भनेर गरेको, हजुर हजुर भन्छ। अनि अहिले त 8:30 भइसक्यो नि त, अब कुन बेला रेडी हुने हो, कुन बेला निक्लिने हो, के हो, के टुङ्गो पत्तो मेलो मेसै पाइएन क्या। अब अहिले हामीलाई गाइड गर्ने भनेको त अब यता जाने उता जाने, आज यहाँसम्म जाने भने त अब सुरक्षा प्लस हाम्रो एमआरपी दाइले गर्नुहुन्छ नि त होइन त। हामी त नयाँ मान्छे हो, उनीहरू भनेको त अब उनीहरू त नयाँ भए पनि योभन्दा अगाडि त गइसकेको होला, तर नगए तापनि उनीहरूलाई चाहिँ आइडिया हुन्छ क्या। उनीहरू भनेको चाहिँ लामो लामो राइड गरिरहने मान्छेहरूलाई चाहिँ आइडिया हुन्छ, उनीहरूले रुट बनाएको हुन्छ नि, त्यही अनुसार चल्यो भने चाहिँ राम्रो हुन्छ नि त। तर खै 7 बजी जाने भने त अहिले 9 बज्न आँटिसक्यो, के हो के हो साथीहरू, पुरै बुझ्न सकिनँ मैले चाहिँ होइन। अनि अब चाहिँ मुखसुख धुया छैन होइन। अनि एकैचोटि उठेर म छतमा आइदिएँ क्या साथीहरू, बुझ्नु भएन। अनि यो पानीको गिलास लिँदै लिँदै अब चाहिँ तलतिर जाऊँ, मुखसुख धोएर यसो हल्का फुल्का अब के हो कुरो बुझ्न पऱ्यो, यहाँ अलिकति चलपल दिन पऱ्यो, सुरक्षालाई नि ढोकामा चाहिँ ढ्याङढ्याङ गर्न पर्ला जस्तो छ अब गएर कि।
आयो।
सो साथीहरू, अब म चाहिँ भित्रबाट यो लगाएको छु होइन, अनि यो अलिकति तातो हुन्छ नि त। अनि यो गियर्सको प्यान्ट, राइडिङ गियर्सवाला प्यान्ट चाहिँ यो चाहिँ सुरक्षाको हो, किनभने मेरो यो ज्याकेटको साथी चाहिँ अहिले बनेको छैन नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ सुरक्षाको लाउँदैछु। सुरक्षाको पनि मलाई ठिक ठिकै हुन्छ, त्यस्तो साह्रो ठुलो त हुन्न, भएर म लाउँदैछु। यो लगाएपछि त कस्तो अकस्मात फिल। अनि यो हाम्रो नयाँ जुत्ता।
मेरो पनि छ है।
अँ, मेरो बुढाको पनि छ। मेरो बुढा पनि यता रेडी हुँदै हुनुहुन्छ साथीहरू होइन। अनि म चाहिँ अलमोस्ट आधी जति चाहिँ रेडी भइसकेँ। मैले चाहिँ अहिले यो भुक्कावाला ज्याकेट लगाइरहेको छु। अनि गियर्स चाहिँ अहिले म मुनि सामानहरू बाँधिसकेपछि मात्र लाउँछु, किनभने मलाई रोबोट जस्तो फिल हुन्छ लाउँदाखेरि होइन, किनभने म युज टु पनि छुइनँ नि त। अनि त्यस्तो साह्रो लगाइरहने बानी होइन। फर्स्ट टाइम मैले अलिक दिनको लागि लाउनु भनेको अब यो मेरो भयो, अब यो चाहिँ मैले अब लगाइरहन्छु। अनि त्यसपछि मलाई अलिक बानी पनि हुन्छ। योभन्दा अगाडि त मैले एकछिन एकछिन मात्र लगाएको थिएँ, त्यही भएर म खासै युज टु छैन नि त। अनि त्यही भएर मलाई अलिकति अप्ठ्यारो लाग्छ, त्यही भएर म हिँड्ने बेला मात्र लगाउँछु। सो यता देख्न सक्नुहुन्छ झोला सोला पन्जा सन्जा सबै हाम्रो रेडी भइसकेको छ। भयो तिमीलाई रेडी भयो? फेरि हजुरहरूले सोच्नु होला अनि ए आफू चाहिँ गियर्स लगाएर गएँ, बुढालाई चाहिँ गियर्स छैन भन्नु सोच्नु होला होइन। अब यस्तो भयो, योभन्दा अगाडिको मेरो फर्स्ट राइडमा जाँदाखेरि मेरो पनि त गियर्स थिएन नि त होइन। अनि अब योचोटि फेरि भाइरस पनि फर्स्ट राइड भयो, अनि फेरि उसको पनि गियर्स छैन होइन। तर गियर्स चाहिँ नभए पनि चाहिँ मेरो बुढालाई जाडो चाहिँ हुन्न साथीहरू। यहाँभित्र मेरो बुढाले कतिवटा लाग्छ?
तिनवटा।
यहाँभित्र मेरो बुढाले यत्रो भुकभुक तिनवटा लाउनु भएको छ भने यहाँ तल पनि तिनवटा, तल माथि तिनवटा लाउनु भएको छ, उसलाई जाडो नै हुन्न होइन। फेरि हामीलाई चाहिँ गियर्स लायो भन्दैमा हामीलाई जाडो नहुने होइन, यहाँबाट नै हावा चाहिँ छिर्छ। हामीले यस हावाबाट बच्नको लागि चाहिँ हामीले हिजो त्यो प्लास्टिकवाला रेनकोटहरू लिएर आएको छौँ। अनि त्यो प्लास्टिकवाला रेनकोटहरू चाहिँ लाएर जानुपर्ने हुन्छ है। अनि मेरो बुढाको चाहिँ अलरेडी ग्लोभ्स थियो, अनि त्यही भएर चाहिँ अर्को भित्र सेफ्टीको लागि मात्र ग्लोभ्स ल्याएको हो। अनि मेरो लागि चाहिँ यो ग्लोभ्स छ, यो लाएर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो अरुण पोखा रेडी भयो नि पुरा। ल यो पनि त्यही हालिदिनु।
त्यहाँ हालेर चेन लगाइदिनु। अब जाम मुनि लिएर जानुपर्छ, त्यो हेलमेटमा गोप्रोहरू अड्काउने काम हुँदैछ कि साथीहरू। त्यति तिम्रो गोप्रो त हेलमेटमा होला नि त, हेलमेट मुनि भुइँमा रोडमा।
गोप्रो होइन, हेलमेट जान भने किन त्यस्तो गर्दैछ?
ए केही थाहा हुन्न। अनि अब बिहान एकाबार 7 बजे जाने, अनि अब खाजा खाना जे भए पनि अब बाहिरतिरै खाँदै खाँदै चाहिँ हामी चाहिँ राइड गर्ने भनेर प्लान भएको थियो। तर यता हालिँदा उता हालिँदा यता सामान मिलाउँदा उता सामान मिलाउँदा बिहा ठ्याक्कै साथीहरू 10:30 भइहाल्यो। अब यसै खाना खाने बेला भयो उसै खाना खाने बेला भयो भनेर चाहिँ अब चाहिँ हामी खाना खाएर मात्र चाहिँ यहाँबाट निक्लिने बेला छौँ। सो मैले चाहिँ भाइरसहरू तल के अरे त्यो झोला बाँध्दै हुनुहुन्थ्यो क्या, ब्याग बाँध्दै हुनुहुन्थ्यो। अनि मैले भाइरस पनि फोन गरेर ल बुढा भात खाने प्लान भयो, माथि आऊ भात खानुपर्छ अनि जानुपर्छ भनिसकेको छु। अब भाइरस आउनुहुन्छ अनि हामी सबैजना अब खाना खान्छौँ। अनि त्यसपछि हामी यहाँबाट के भन्छ 9 दो 11 हुनुपर्छ साथीहरू, 9 दो 11 सिटी पनि लागिसक्यो।
बिदा लिन्छ। मैले सभ्य भाषा सिकाएको छु, बिदा हुन्छ, तिमीले बिदा हुन्छ भन्छ त 9 2 11 सोचिसकेछ उसले।
ए अस्ति त मलाई त भनेको होइन, अहिले त तिमी साथी भन्छौ, अस्ति त मलाई त भनेको होइन, बिर्स्यौ।
ओहो, हान के मलाई हान बरु।
ऊ त कस्तो ठिस हुन्छ क्या म बोल्नु थालेपछि, अनि म त उसको रियाक्सनै बुझ्दिनँ क्या।
उसले कपिराइट लाउँदैछ सुरक्षाले।
अनि तिमी ए अस्ति त मलाई त साथी साथी भन्थ्यौ त। रात भात खायो साथीहरू, अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ। हिजो र आजदेखि चाहिँ मेरो अलिकति खुराक बढेको छ। अब हेरौँ, मेरो फर्स्ट राइडमा पनि मैले रास रास खाएको थिएँ, अब यो राइडमा पनि मेरो त्यस्तै त्यस्तै होला जस्तो छ। म छिटै नै मोटाउने मेरो
बेस्टी यो नलाउने।
ए
अर्काको बुढालाई त बेस्टी बेस्टी भनिदिएँ, अनि म तिम्रो बुढालाई गएर बेबी भनिदिन्छु नि त।
यहाँ लगाइसकेको छ।
बेस्टी र बेबीमा फरक छ नि ल।
बुझ्यौ?
होइन, मलाई त बेबी भन्न मन लाग्छ नि त।
गुड गरम बेस्टी।
Yes good.
आमामा राम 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 राम।
ल छिटो हात धोएर अझ खाएको खाएकै छ, यहीँ बसेर खाऊ न।
नाचौँ न जस्तो भए पनि त हुन। फेरि पञ्चे बाजामा है साथीहरू टिकटक पनि सुरक्षाले जान्दैछ। हाम्रो एउटा टिकटक सिद्धो, आन्टीकोमा हामीले टिकटक बनाएको क्या। हामी चाहिँ लगभग लगभग निक्लिने बेला पनि हुन लागिसकेको छ होइन। ओइ बुढा क्यामेरा झर्छ हो कि?
त्यो झर्छ क्यामेरा? न छैन के?
मेरो यहाँभित्र उयो थियो पन्जा त्यहाँ राखिदियो हो।
यहाँ छ त।
ए हो हो, त्यो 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 त्यो। अनि के भन्छ, अनि योचोटि चाहिँ मैले पनि मोटो भ्लग गर्नेवाला छु प्रपर गोप्रोबाट। अनि यो गोप्रो चाहिँ मैले जिनीको मागेको। Thank you so much Jini. जिनीले चाहिँ मलाई एक गोलीमै गोप्रो दिएर पठाएकी छिन्। सो म एकदमै खुसी छु, किनभने यो मैले अहिले नै झट्टै चाहिँ किनिहाल्न सक्दिनँ। अलिक पछि पछि चाहिँ मैले पनि किन्छु होला होइन, किन्छु होला होइन, मैले किन्न नै पर्ने हुन्छ यसरी राइड गइरहेँ भने त सधैँ अरूलाई मागेर नि हुन्न। तर पनि मैले एकचोटि माग्दाखेरि जिनले दिए मलाई, म एकदम धेरै खुसी छु। Thank you so much मेरो साथी जिनी।
ल ल
थाहा त यहाँ झन्डै झन्डै तिम्रो बेस्टीले देखाइदिएर नत्र मरेकै जुनी हुन्थ्यो। यो बाइक कसले कुदाउँछ थाहा? यो एमआरपी दाईको बाइक हो।
हेर न कति दामी बनाउँछ।
बाइक पनि सेतो, हेलमेट पनि सेतो होइन, तर हेलमेटको दाम चाहिँ नसुन्नु साथीहरू, म बिहोसै हुन्छु।
कति हो रे? कति पर्छ?
80-90 हजार अरे हौ।
ए
यो प्राइसलेस हो क्या खासमा, यो मनबाट दिएको चिज हो क्या।
होइन, त्यो प्राइस लेस मनबाट दिएको चाहिँ त त्यो दिने मान्छेले मनबाट दियो होला नि त, यसको किन्न पर्यो भने त होला नि त दाम।
दिने मान्छे हेर न फेरि मनबाट दिने मान्छेलाई।
ए
क्रेडिट नदिने बाइकलाई यता हाल न,
जिस्काएको जिस्काएको।
दाम त पर्ने होला नि त, कति हो दाम पर्ने चाहिँ त्यसको?
दाम त 90 पर्छ।
90।
90 हो नि त साथीहरू, 90 पर्छ। यसमा मैले त 40वटा हेलमेट किन्छ 90 हजार। बेस्टी, अब बेस्टी
खोइ त म हालिदिन्छु।
मिलाउनु पर्यो।
बेस्टी हालिदेऊ हालिदेऊ बेस्टी, त्यहाँ मिलाइदेऊ न बेस्टी। अब चाहिँ हामी निक्लिन आँटेको। ऐनामा कहाँ हेर्ने, यता बाहिरपट्टि देखाउँदैन क्या, यता पनि देखाउन पर्ने होइन त यता, खै थाहा भएन। ल आन्टी बाई बाई। ल लाग्यो साथीहरू, आऊ बुढा जाम। के भयो तिम्रो बेस्टी बोलाइछौ? ओ my God साथीहरू, कस्तो लाज लागेको कि डर लागेको के हो थाहा छैन। यहाँ फर्स्ट टाइम मैले चाहिँ गोप्रो फिट गरेर हिँडेछु है। एङ्गल मिलाएन त पनि थाहा छैन, एङ्गलको चाहिँ पाप भएर होला भरे लास्टमा के भन्छ, कि त ट्याङ्की यसरी ट्याङ्की मात्र देखिरहेको होला, कि त यो मिटर सिटर नदेखिकन पर बाटो मात्र देखिरहेको छ कि के छ थाहा छैन। हामी कुन ठाउँ जाने हो आज भनेको क्या, कुन ठाउँ? ढोरपाटन। ल साथीहरू, हामी चाहिँ आज ढोरपाटन जान्छौँ अरे होइन। अब हिँड्न त हामी डोल्पातिर हिँडेको, तर अब एकै दिनमा त डोल्पा पुगिन्न नि त। अनि अब आज चाहिँ हामी ढोरपाटन भन्ने ठाउँसम्म चाहिँ पुग्न पर्ने हुन्छ है।
सो म त भगवान्, मेरो यो चाहिँ सेकेन्ड राइड हेरौँ कस्तो हुन्छ। यो बाइक चाहिँ पहिलोचोटि हात परेर होला, अब योभन्दा अगाडि त यो बाइक मैले कुदाएको थिएन नि त। अनि हुन्छ नि हर्न बजाउँदा पनि अर्कै मान्छेले बजाइदिएको जस्तो लाग्ने क्या। यो दाइ किन यहाँ रोक्या हो? एमआरबी दाइ र ऊ सुस्मिता चाहिँ अगाडि पुगिसक्यो कि साथीहरू। अनि मैले चाहिँ अब यस्तो विधि लोसे कुदाएर नि हुन्न, मैले नि अलिकति अब छिटो कुदाउन पर्ने हुन्छ, नत्र म पुरा लास्टमा छोडिन्छु क्या। अलिकति मैले पनि रेस बढाउन पर्ने हुन्छ। बा साथीहरू, मैले फर्स्ट टाइम नै भनौँ, माइक पनि यहाँ मुखमै आएर टाँसेको छ, भोइस पनि कस्तो आउँछ थाहा छैन। फर्स्ट टाइम यस्तो स्पिड कुदाइरहेको छु क्या, मलाई डर लाग्न होइन, मलाई स्पिड मलाई अफरोड डर लाग्दैन, स्पिड कुदाउन डेन्जर डर लाग्छ। अब के गर्नु, सँगसँगै हिँडेपछि साथीहरू स्पिड हिँडेपछि अब आफू पनि हिँड्नुपर्छ, नत्र फेरि पछाडि नै छोडिन्छु नि त, गाह्रो छ। कस्तो यो माइक पनि ओठमै टाँसेको हौ। आफ्नो त ऊ बुढा अगाडि अगाडि, बुढी पछाडि पछाडि हिँडेछु, उता अर्को बुढाबुढी अनि अर्को हाम्रो साथी कहाँ पुग्यो थाहा छैन। सुरक्षाले बाटोमा त अघि फर्स्टमा त पर्खिरहेको थियो, अनि फेरि उनीहरू चाहिँ एकदम डेन्जर स्पिड कुदाउँछन्, अनि उनीहरू त कहाँ पुग्यो पुग्यो थाहा छैन क्या। अनि मलाई चाहिँ फेरि त्यो अफरोडिङ बाटोहरूमा चाहिँ कुदाउनु मजा लाग्छ, अनि मेरो चाहिँ फेरि स्पिड राम्रो छैन साथीहरू होइन, अनि त्यति साह्रो पर्फेक्ट पनि त छैन, त्यो पनि हो अर्को कुरा त। अनि पिसाब आएर फेरि त्यही भयो, यो मलाई चाहिँ के विधि पिसाब पनि आयो त। ल आया, यहाँ चाहिँ अब अलिकति पाप भयो कि साथीहरू। आइ ओइ, म त्यो बाइकबाट उत्रेपछि त कुदाउनै सक्दिनँ जस्तो महसुस हुन्छ भाइ, म खै किन किन त्यस्तो हुन्छ। त्यहाँ एमआरबी दाईको चाहिँ त्यहाँ पर चलपल हुँदैछ, त्यहाँ धेरैजना एमआरबी दाईको सब्सक्राइबरहरू चाहिँ त्यहाँ भेला भएर बस्नु भएको थियो, त्यही भएर उता जानुभयो। अनि हाम्रो चाहिँ अब यहाँ मेरो बाइकहरूमा चाहिँ यो उयो छ, ऊ त्यस्तो रातो नम्बर प्लेट छ, एमआरबी दाईको र ऊ भाइरसको बाइकमा चाहिँ रातो नम्बर प्लेट छैन क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ रोक्नु भएको रहेछ। अनि ठिक्क हामी चाहिँ ढिलो आइपुग्यौँ क्या। जामै क्या म अगाडि जान्न क्या, म के हो मलाई त साथी गएँ है म आऊ। अब यस्तो नि त साथीहरू, यो बाइकहरू त अब हामीले किनेको होइन नि त। अनि अब ट्राफिक दाईहरूले रोक्दाखेरि चाहिँ अब हामीले देखाउने नि के लाइसेन्स बिल बुक होइन त। अब लाइसेन्स त हाम्रो छ, अनि बिल बुक त हाम्रो नै। अनि एउटा त्यो एउटा पेपर बनाएर दिनुभएको थियो नि त उता योबाट, अनि यो बाइक ल्याएको ठाउँबाट, अनि हो त्यही देखाएको। अनि नम्बर प्लेट चाहिँ हाल्न पर्ने कुरा आयो। अब कतै यता गएर चाहिँ एमआरबी दाईको र भाइरसको बाइकमा चाहिँ नम्बर प्लेट हालिन्छ होला सायद होइन। अनि अहिले चाहिँ म सबैभन्दा अगाडि छु, कहाँ जाने थाहा छैन, त्यही पनि हिँड्नु चाहिँ हिँडिरहेको छु, सबै पछाडि आउँदैछन्। एकैछिन 2 मिनट मात्र हो क्या म चाहिँ अगाडि हिँड्ने, त्यसपछि सबैले मलाई टपिहाल्छन्। म यो स्पिड कुदाउन चाहिँ अलिकति आँटै आउँदैन, के भयो र मलाई। अनि मलाई फेरि मेरो अगाडि कोही भइदियो भने चाहिँ मलाई कुदाउन सजिलो लाग्छ। उसले कुन तरिकाले कुदाउँदैछ, उसले कता कता जान्छ, म त्यही उसलाई फलो गरेर कुदाउँछु नि त। अनि म यो अगाडि भयो भने मलाई चाहिँ लास्टै गाह्रो लाग्छ क्या, म के गर्नु के गर्नुहुन्छ। त्यही पनि मलाई यो त पिच रोडमा त कुदाएको खासै मनै पर्दैन, मलाई त झ्याउ लाग्छ है पिच रोडमा कुदाउन। मान्छेहरूलाई चाहिँ बाटो राम्रो भइदियो नि आहा भयो भने जस्तो हुन्छ, मलाई त कस्तो कस्तो लाग्छ खै, कस्तो कस्तो। किन किन मलाई भिडियोहरू बनाउँदाखेरि चाहिँ पिच रोडमा कुदाएको भिडियोहरू चाहिँ खासै बनाउन मन लाग्दैन क्या, बुझ्नु भएन। मरेको जुनी बिजोको होला मेरो साथीहरू, छ्या ए तेरिका, म त यो हामी त अरू बेला पनि नर्मल मोबाइलबाट गर्ने बानी भएर क्या। अब यो गोप्रो त पायो होइन, अब एङ्गल मिल्दैछ कि छैन त्यो त एउटा अर्को छुट्टै प्रब्लम भइहाल्यो। त्योभन्दा अर्को फाल्टो प्रब्लम, कुन बेला अन हुँदैछ कुन बेला अफ हुँदैछ। अब अन भएको छ जस्तो लागेर चाहिँ मैले बोल्नु चाहिँ बोले हो, तर नि भएको छ कि छैन, कस्तो भएको छ छैन। अब एकचोटि चाहिँ चेक गर्न पर्ने हुन्छ कि, एकचोटि हेर्छु। अनि एङ्गल अब योभन्दा अगाडि एङ्गल राम्रो आएको थिएन भने त्यसको लागि चाहिँ एकदम सो सरी होइन। अब यसपछि चाहिँ म एङ्गल मिलाएर बनाउँछु भन्ने मेरो आशा छ। अनि हामी चाहिँ यहाँ अगाडि आएर पेट्रोलहरू पनि हालिसक्यौँ। चार्ज पनि कति छिटो 54 भइसकेको भई, कति टेन्सन ल।
खिच्ने होइन नि त अनि।
ननस्टप कहाँ खिचेछु त, मान्छेलाई यहाँ खिचेको त थाहा नपाई हिँडिरहेको छु। ल ल ल ल त तिम्रै जित, तिमी जान्ने, तिम्रै पुच्छर लामो। ल लाग्यो साथीहरू अब फेरि होइन। अघि त पिसाब आएर कस्तो मरेको जुनी भएको थियो, टक्कै पेट्रोल पम्पमा चाहिँ यसो यहाँनिर मूत्र विसर्जन गरियो। अनि अब लाग्यो यहाँबाट पानी सानी खाएर होइन, अब चाहिँ टक्क लाएर चाहिँ सरेर जानुपर्ने हुन्छ है। उहुहु, मलाई यस्तो माथिको यस्तो नजारा देख्यो भने चाहिँ दामी लाग्छ क्या।
तर मलाई त यस्तैमा कुदाउनु चाहिँ मनपर्छ क्या, यस्तो बाटो नै मलाई मनपर्ने क्या, बुझ्नु भएन। बरु म लडौँ कि मलाई मतलब भएन कि, तर लड्दै पर्दै भए पनि मलाई चाहिँ यस्तै नै बाटो मनपर्छ क्या कुदाउनको लागि चाहिँ। त्यो रोडमा त के मजा आउने हो र, रोडमा त ए मलाई रोडमा त झन् एक रास गाडीहरू पनि एक रास कुद्छन्, कति रिस उठ्दो हो। बरु गाडीसँग ठोकेला कि भन्ने डर हुन्छ। बरु यस्तोमा त के नि, हतपति गाडी पनि आउन्न, जसो तसो त कुदाइन्छ नि हौ। केही देखिन्न, म त भुइँ पनि सबै एउटैसम्म देखिरहेको क्या, त्यो माटोले पुरिएको छ नि साथीहरू। अनि एक साइडबाट घाम पनि लागिरहेछ, अनि म त खाल्टो साल्टो नि केही देख्दिनँ लु। तर यही मजा लाउँछ मलाई त फेरि होइन, यत्रो यो अग्ला अग्ला बाइक लिएर यहाँनिर यति नै कुदाउनु नपाए त के मतलब भयो त यो ल्याएको। वाउ, पारी डाँडा हेर्नु न, यो गाडीहरूले पनि फेरि धुलो उडाएर चाहिँ हो। ए दाजु प्लिज हामीलाई जान देऊ प्लिज, धन्यवाद। यतातिर यस्तो यो पहाड साइडको बाटो यस्तो अफरोड कुदाउँदा चाहिँ फाइदा के लाग्छ भने मलाई होइन, हतपति त्यो यो गाडी भेटिन्न क्या, यसरी एउटा मात्र भेटिन्छ, नत्र त्यो रोडमा त के विधि गाडी आउँछ, यताबाट नि आएकै छ, पछाडिबाट नि आएकै छ, अगाडिबाट नि आएकै छ, लास्ट डर लाउने क्या। बरु यहाँनिर त टक्क टक्क एउटा दुईवटा गाडी भेटिन्छ, टक्क प्याप प्याप बजायो, साइड मागेर टक्क गयो, कति आनन्द छ बाटो त्यस्तै मजेदार। अनि यो नि त नि मजा खुब। अहिले चाहिँ यहाँनिर यतिको त यो त सजिलो बाटो हो नि त साथीहरू होइन। अनि अब यसमा चाहिँ पुरा मजा भन्दै इत्रिँदैछु। अहिले कहाँ गएर म उत्तानो फर्केको चाहिँ अनि फेरि मेरो मजा सब निक्लिन्छ। त्यो त बेहुला बेहुली उठ्थ्यो कि क्या हो, बिहे हुँदै थियो जस्तो छ। यहाँ केटाकेटी उफ्रेका हेर्नु है। हेलो, केही थाहा चाहिँ हुन्न होला है केटाकेटीहरू, त्यस्तै क्या, त्यसै जोस। चिप्लो बाटोदेखि डर लाग्छ मलाई। मेरो बुढा पछाडि आउँदै हुनुहुन्छ। तिमीहरूलाई मेरो माया लाउन्न?
कति लाउनु ब्रेक चाहिँ हान्नु पर्छ।
सुत्दिम यसरी लुगा फोहोर हुन्छ, नयाँ लुगा हो र मात्र के, नत्र मैले फेरि।
ब्रेकले त उठाउनै मिल्दैन।
तर म यसरी लडे होइन नि त, रोकेर समाइदेऊ न समाइदेऊ भन्दा भन्दै लडे हो।
जसरी पनि काउन्ट हुन्छ अरे कि तिम्रो 1000 रुपियाँ काटिसक्यो है।
कसले भनेको?
जिस्का ल उठाउन छिटो हेत्तेरिका।
गाइस, तिमीले भर्खर भेटाइन् तलबाट यहाँ केटाहरू दौडिरहेको किन डराउँदैन यहाँ माथिसम्म
नसमाते के होइन? ओइ
बाइक पल्ट्यो भने डर उठाउन हाल्नु आएन भिडियो किन हाल्यो।
ब्रेक हाने नि क्लच दाब्छ क्या यो बेबोले यार, यस्तो पागल लिएर।
यो चाहिँ किन तानिरहेको?
आवा
जहिले पनि गाडीहरू उकालो एकमा
ल यसरी गाइस, अहिले चाहिँ बाइक
ब्रेक हानेको भए तिमीले लडाउँथेन।
राख्ने।
यसरी समाइरहेको थिएँ, गुर्किसकेको थियो, हात नभेट्ला जस्तो भयो क्या।
यहाँ यो छोडिदिनु पर्छ क्या, अनि यो दाबेछ दाबेछ सुड्डीले।
म सुड्डी भएँ आज आएर, भएन है स्टार्ट।
लाइक गर्ने, माया गर्ने, सबैजनाले हेर्ने।
यसो है। ल साथीहरू, अलिकति हामी लाग्छौँ है।
यो स्टार्ट भएन।
मेरो बुढीले बाइक लडाएर लडाएर स्टार्ट भएन,
त्यस्तो विधि लडाएर लडाएर नभन है, बुढीको माया गर्न जाऊ, म बोल्दिनँ, मेरो चित्त दुखो।
बिसाउँदाखेरि लडाएको नि त मेरो बुढीले।
स्ट्यान्ड ल्याउ त।
उही यहीँ बिच रास्तामै राखिदिने, यो कस्तो अल्टो ठाउँमा राख्यो क्या, मेरो तिमीहरूको सम्ममा भयो, मेरो यो उकालोमा भयो क्या। मैले यहाँनिर यहाँ आउँदा आउँदै यहाँ रोकेँ, अल्टो ठाउँमा रोकेँ। अनि यहाँ रोकिसकेपछि चाहिँ अब त्यहाँ गुड्केर ऊ यहाँनिर जान्न त साथीभाइ भएकोमा भनेर चाहिँ यसो गुड्काउनु खोजेको, पछाडि पछाडि सरेर त्यही भएर चाहिँ अनि त्यो स्टार्टै नभइसकेकोले चाहिँ गर्दाखेरि मेरो बुढाले स्टार्ट गरिदिनु भयो। Thank you, thank you.
कति साह्रो एक्सिलेटर
कुन हो एक्सिलेटर भनेको?
यो कटार्ने।
ए त्यो साह्रो हो त्यो, त्यही भएर मेरो यो हात दुखेको हो कि क्या हो? हँ, लग्देऊ न त घिसारो उहाँसम्म। Thank you, thank you. त्यो अग्लो भएर क्या साथीहरू, ठिक्क मैले अब हाम्रो घरको बाइक त म पुरै युज टु पनि छु, हल्का राम्रो त खुट्टा त भेटिनँ कुनै पनि बाइकमा, तर पनि हुन्छ नि।
यो चाहिँ अब फर्स्ट टाइम भएर त्यति साह्रो युज पनि छैन, अनि खुट्टा नि भेटिन्न, अनि त्यही भएर चाहिँ म पछाडि पछाडि सरेको सरे भएँ।
मेरो बाइकलाई हान्ने
अनि ढल्नु आँटे ढले ढले म त ढले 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 भन्दै भन्दै यसरी ढलिदिएको नि त म त।
छोड्दै आऊ, तिमीले छोड्दै आऊ, बुझ्यौ नि?
अनि
तिमी छुच्ची हौ, छोड्दै के हौ बाइक हो।
ल साथीहरू हामी घोडा बाँध्ने ठाउँमा आइपुगिसकेको छ मैले चाहिँ होइन।
घोडा मात्ने
अनि घोडा बाँधेहाल्यो त, अनि बाँधेर बाँध्ने त त्यही त हो नि त होइन त।
होला होला।
त्यही हो क्या।
तिमीले के हो नि देखाउनु लागि ब्याग स्याग खोलेर?
के नि अब हाम्रो चार्ज छैन देख्दैनौ, हाम्रो गोप्रोमा चार्ज हाल्न परेन त।
मेरो पनि
ओ त उयोबाट हाल न, चार्जरबाट हाल न, पावर ब्याङ्कबाट हाल्न क्या, उयोबाट लाइनबाटै हाल।
हालेको पाएँ। मलाई पनि कसैले माया गर्छ भने
हो
अँ
दियाऊ न।
कसैको दिन पर्यो नदिउँ है, तिम्रो बेस्टी हो भन्दैमा नदेऊ नि फेरि यो केटीलाई।
बेस्टी
त्यसै क्युट बन्न खोजेर योभन्दा कति क्युट हुन्छ ऊ।
बेस्टी मलाई दिनु हुँदैन, बेस्टीले मलाई नदिने रे। ओ नेटै चल्दैन त यार।
साथीहरू कस्तो मैले उसलाई यस्तो गर उस्तो गर भने केही सिकाएको होइन कि साथीहरू, कस्तो छुच्ची हुन सिकेछ, आफै छुच्ची भएको मैले सिकाएको होइन है साथीहरू। सङ्गत गुणा फल भन्छ नि, आफै सङ्गति।
हो तर सङ्गतले होइन, म कन्फिडेन्स चाहिँ भएको हो कि छुच्ची भन्नु मिल्दैन, धेरै बोल्यो भनेर छुच्ची हुन्छ त। कस्तै रहेछ भाइ तिमी त।
त्यो धेरै चाहिँ त्यो तिमी यसै क्युटी छ, त्यो जबरजस्ती त्यो यसो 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 गर्न पर्दैन है।
बाबा अब चाहिँ म बोल्दिनँ ल। ओ यस्तो मैले कहिले गरेँ भन त, यस्तो मैले कहिले गरेँ? अब नि त लास्ट रहेछ भाइ।
कहाँ हाल्ने अरे बुढा?
लाइन।
आयो यो गोप्रो भन्ने चिजको चार्ज कति छिटो सिद्धिने हो रहेछ साथीहरू, कस्तो मलाई त किन्न नि विरक्त लाग्यो, तर सजिलो चाहिँ सजिलो हुन्छ। ओइ साथी आऊ आऊ, तिम्रो त कसैलाई पर्खिन्न रे त दाइले त, म नि खाना आएँ अब हात सात धोएर चिसो चिसो ठन्डा ठन्डा कुल कुल रोटी तरकारी। ए तिमी चाहिँ यहाँ बस्छौ अनि कि उता बस कि यता बस, मानवता छैन। वहीँ घुस्रिनु म चाहिँ अब छुर्पी
हेर्नु नि
कति चिप्लो चिल्लो अनुहार हौ तपाईँको त, सर्लक्कै स्मुथ भएको। यो हामीले यत्रो स्किन केयर गरेको त हाम्रो त के के परेको त अन्त।
अनि मेरो चाहिँ
मैले लुगा धुने साबुनले मुख ढोरेँ यस्तो गर्नु।
लुगा धुने साबुनको नाम होइन, नाम नभनौँ, त्यही नाम नभनौँ।
स्पोन्सर पैसा दिनुपर्छ।
मेरो नै अहिले यतिको दिमाग आइसकेको छ कि यो छुर्पी चाहिँ कहाँ राख्नु होला, यहीँ राख्नु पर्छ छेउमा।
खोल्टीमा राख, खोल्टीमा।
यहाँ छुर्पी लाएर पकाइदिउँ कि क्या हो भन्ने कुरा।
चिकन हो यो।
म यहीँ राख्छु।
अलिक सोध्नुपर्छ बडा खोल्टीमा।
खाम खाम।
हेलो दाई, यो चिकन मोमो हो कि बफ?
कहाँ गयो साथी? 2:41 भएको अवस्थामा हामी खान्छौँ।
पर्दैन भने राख्नु।
निक्लिँदा गर्दा त 3 बज्छ होला साथीहरू। अनि टक्क लाएर अब चाहिँ रास खाएर त जान त पर्ने हुन्छ। खोइ सुस्मिते, अब खाना आऊ।
हामी त बसिहाल्यौँ।
मिठो भयो मिठो।
दामी।
खाजा खाएर निक्लेको साथीहरू। आमा म त के बित्ति खाजा खाने, मलाई खाजा मात्र होइन भात पनि के साह्रो खाएको के साह्रो खाएको हो भगवान्। मेरो माइकको त्यो जोडिएको छ तार, के साह्रो सोझो हो म त, के माइकको तार जोडिएको छ। ए ल थाहा हुन्न क्या साथीहरू, बिर्सिहाल्छु म त। माइकै त्यहाँ दोकानमा छोडेँ कि क्या हो जस्तो लागिरहेको थियो, धन्न माइक चाहिँ यहीँ रहेछ, मुखमै टाँसिरहेको रहेछ। म त त्यो अघि चार्ज गर्नलाई, गोप्रो चार्ज गर्नलाई निकालेको थियो नि त, अनि म त ला त्यही बिर्सेँ क्या हो भनेर सत्तो कस्तो उडाउँछ हेर्नु त।
तिमीलाई गाह्रो भयो?
उड्छु त नि, त्यस्तो साह्रो लागेको छैन कि। अब यहाँ आइयो अनि आइसक्यो, अब यता नि बाटो छ यता नि बाटो छ। अब हामी चाहिँ जाने कता भन्ने कुरा हो। ओइ ए म त अघि लडेदेखि त कस्तो टर्निङमा त नि, देब्रे टर्निङमा त कस्तो आँटै नआउने भने के आए, देब्रे टर्निङमा लडे हो नि त म।
कोही कोही बेला त्यस्तै मलाई पनि कति हुन्थ्यो, मैले अघि त्यही भन्दै आएको के, सुरु सुरुमा म पनि लड्थेँ नि त, लडेपछि चलाउनै कस्तो डर लाग्थ्यो कि।
हो त्यसो मान्छेको त यहाँ पाल परिहाल्यो साथीहरू।
अनि आफ्नो राइट पऱ्यो कि।
बुढी लडे तिमीलाई बाल मतलब छैन होइन, तिमीले मलाई माया पनि गरेनौ, तिमीले मलाई माया पनि गरेनौ, तिमीलाई मेरो बाल मतलब छैन होइन। बुढी लड्यो बाले फरेर, तिमीले यहाँ आएर मेरो यस्तो आयो अब यो यहीँ कसरी लड्यो तिमीलाई केही थाहा छैन।
ला यही च्यातेको
तिमी किन गऱ्यौ, सधैँ मेरो पछाडि पछाडि हुन्थ्यौ, तिमी किन मलाई छोडेर गयौ, त्यही भएर त म लडेँ।
होइन मैले बढे हो।
अब यहाँ आऊ, यता हेर यता,
ए हुँदो रहेछ।
यता आऊ, फुट आऊ यता। ए देखिन्छ
अरे दुई अँ छोड त।
कि मेरो ब्रेक यो के भयो यो? म त अघि लडेदेखि त ब्रेकै भयो कि जस्तो लाग्छ नि, होइन नि? मलाई चाहिँ त्यस्तो लागेको होला त्यो लडेर क्या, कि के हो? जाऊ त नि अब।
भनेर त सोध्यौँ कि त्यो मान्छेले छ भनौँ कि बा कोठामा तातो पानी तताएर ल्याइदिन्छु भने हो कि उसले तातो पानी छ भनेर सोध्यो मात्र।
अनि छ भन्यो नि त, अनि
छ भन्यो त नि, के छ भन्यो? ला आया, अब यहीँनिर बस्ने भयो कि यो। म चाहिँ बाइक बिसाउँदै पछि फेरि उठाउनै सक्दिनँ क्या, गाह्रो छ मलाई, मलाई जस्तो गाह्रो यहाँ कसलाई छ र। अब कसरी घुमाउने होला मैले? यहीँ आएको तिमी चाहिँ सक्छु, यसरी पनि सक्छु। यी त्यहाँदेखि त यो यति त के लडाउँछु होला त नि। हो ए यस्तो यस्तो यहाँ आऊ, म तिमीलाई टकटकाइदिन्छु, म टकटकाइदिन्छु। ए यता माथि चाहिँ होइन, माथि पनि धुलो छ अन्त।
माथि पनि छ त,
खै बुढा
मलाई पनि हान्दैन न एकचोटि।
ल त जाऊ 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 जाऊ, ल भयो भयो भयो, ल जाऊ। कता कति मजा आउँदो रहेछ है अर्कालाई यसरी हान्नु पाए त। तिम्रो बेस्टीलाई भन न, के मलाई भन्न आएको छौ त?
तिम्रो बेस्टीलाई भन जा।
ल ल ल, खै यता चाखमा नि रहेछ तिम्रो त। यहाँ आऊ तिमी।
भयो होला अब त।
आफ्नो चाहिँ यहाँ टन्नै हान्नुपर्ने बेला भएको रहेछ नि त नि।
अब
ल साथीहरू, यो चाहिँ फोहोर जिउमा फोहोर, खुट्टातिर फोहोर टन्न टाँस्यो, त्यही झारे हो। ल मैले चिसोको माथि राखिदिएँ है झार्नेलाई। आए हाँ के अरे भने छैन त्यो त, सोधे मात्र हो हामीले त। साथीहरू, अब अहिले चाहिँ हामी छौँ होटलमा। कति आनन्द भएको छ। त्यो राइडिङ गियर्स खोलेर त झन् यति सुकुन मिलेको छ। तिमीलाई भएन त्यस्तो?
एकदम मैले त नुहाइसकेँ पनि झन्।
अनि उसले त नुहाइ पनि सके होइन। ढोका लाउँदैनौ ढोका, खोइ हो ढोका नलाउने ढोका, टोइलेटको ढोका। अनि साथीहरू त्यो होइन, अब आइसक्यौँ। अब एकछिनमा चाहिँ तातो तातो भात सात खान पनि जानुपर्ने हुन्छ होइन। अब एकछिन चाहिँ रेस्ट गर्नुपर्छ। जिउको पाप पनि भएको छ साथीहरू, अनि त्यही माथि लुगाको पाप भएको छ, साह्रै पापै पाप भएको छ होइन। अनि त अब हाम्रो भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ। अनि प्लस अब हिजो त्यो सपिङ तपिङवाला भिडियो नि आज पोस्ट गर्दैछु होइन। अनि हामीले के के प्रिपेयर गऱ्यौँ राइडको लागि भनेर चाहिँ त्यो भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, किनकि त्यो भिडियो अपलोड भइसकेको छ है। अब गर्नु ला, तर अपलोड भइसकेको हुन्छ नि त, तपाईँहरूले यो भिडियो हेर्ने बेला त बुझ्नु भएन। अनि अब एकछिनमा भेट्नुपर्छ नुहाइधुवाइ गरेर फ्रेस भएपछि। ला होइन क्या, झन्डै मैले त भसक्कै बिर्सेको क्या।
के?
अब यहाँ के भन्छ, बिहानतिर त हामीले त झोरपाटन भन्ने ठाउँमा बस्छौँ भनेको थियौँ नि त साथीहरू, तर भने हामी चाहिँ झोरपाटनसम्म चाहिँ पुग्न सकेनौँ, किनभने टाइम एकदमै धेरै।
ढोरपाटन भन न, ढोरपाटन।
के अरे ढोरपाटन? ए म त झोरपाटन, सरी गाइज सरी होइन। यसो फर्स्ट टाइम सुनेको ठाउँको नाम अलिकति कन्फ्युज त भइ नै हाल्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म। ढोरपाटन गएर बस्ने हाम्रो प्लान थियो, तर पनि अब अलिकति ढिलै निक्लियो घरबाट, अनि त्यही माथि अब यताउता अक्रम बक्रम त्यस्तै हो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी बुर्तिबाङमा आएर चाहिँ बसेका छौँ। अब भोलि बिहान चाहिँ हामी यो ठाउँबाट कुन ठाउँसम्म जान्छौँ अनि के के एक्सप्लोर गर्छौँ, त्यहाँको के के नजारा, एभ्रिथिङ सबै हामी हजुरहरूलाई देखाइ नै हाल्छौँ साथीहरू होइन त। म पर्सनली पनि घुम्न आएको हो, प्लस सँगसँगै हजुरहरूलाई पनि मैले देखेको कुराहरू चाहिँ तपाईँहरूलाई पनि देखाउनको लागि आएको हो नि त म होइन त। सो त्यो साथीहरू खानपिन खाइयो, मिठो भयो। खाना खाने बेला चाहिँ मैले भ्लग गर्नु पाइनँ त्यतिखेर, किनभने त्यो गोप्रोको भिडियोहरू चाहिँ मैले मोबाइलमा सार्दाखेरि चाहिँ एकदम टाइम लागेको थियो, त्यही भएर मैले फाल्टु भिडियोहरू केही गर्न पनि पाइनँ। अनि सो अहिले चाहिँ अब अलिकति भिडियो एन्ड त गर्न पऱ्यो साथीहरू होइन। सो भ्लग गर्दा गर्दै मलाई झलक्क याद आइहाल्यो, मैले सम्झिहालेँ। सो त्यो साथीहरू हामी चाहिँ यहाँनिर बुर्तिबाङमा बसेका छौँ। अनि अब भोलि यहाँदेखि हामी हिँड्छौँ होइन। अब भोलि कुन ठाउँ जान्छौँ त्यो त मलाई पनि केही आइडिया नै होइन। अब कहिले कति दिनमा हामी त्यहाँ पुग्छौँ नि थाहा छैन क्या, मलाई केही थाहा छैन। म त पछि पछि जाने हो, जस मलाई राइड गर्दै आउँदा एकदमै मजा भइरहेछ। प्लस अनि अब योभन्दा पहिला पहिला अगाडि अगाडि मैले मोटो भ्लग गर्दाखेरि मैले मोबाइल राखेर गर्थेँ, त्यो टाइममा मसँग माइक पनि थिएन अनि मेरो साउन्डहरू अलिकति प्रपर तरिकाले क्लियर पनि आउँथ्यो। योचोटि चाहिँ मैले माइक पनि किनेको छु। अनि मेरो मोटो भ्लग जुन मैले बाइक कुदाइराखेको बेलाको साउन्डहरू पनि यति राम्रो आएको छ नि, कसम साथीहरू यो किन्नै पर्ने रहेछ जस्तो मलाई फिल भएको छ। तर अनि त्यो हुन्छ नि गोप्रो त गोप्रोको प्राइस सुनेर म बेहोस भइदिन्छु क्या साथीहरू, बुझ्नु भएन? 60,000 70,000 म त हा यस्तो हुन्छ क्या मलाई। अनि धन्न त्यो माइक चाहिँ 1500 पऱ्यो, मैले किनिहालेँ होइन। अनि अब गोप्रो चाहिँ मैले साथीको एकदमै सही सलामत तरिकाले मैले युज गर्नुपर्ने हुन्छ। सो भाग्यले साथ दिए साथीहरू, भोलि पर्सि हामीले बाइक पनि किनौँला, गोप्रो पनि किनौँला, राइडिङ बुट पनि किनौँला, सबै भयो भने सब किनौँला नि त होइन साथीहरू। तर त्यसको लागि चाहिँ हजुरहरूले यसरी नै मलाई साथ सपोर्ट चाहिँ गरिरहनु पर्ने हुन्छ साथीहरू। सो अब यतिखेरसम्म त हजुरहरूले भिडियोलाई लाइक पनि गरिसक्नुभयो होला, त्यो त मैले हजुरहरूलाई भन्नै पर्दैन। तर यदि हजुरहरूले मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो यस्तै भन्दै भन्दै आजको भ्लग चाहिँ अब यतितिर म एन्ड गर्छु। भेट्नुपर्छ हामी अब भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.